जय नेपाल। छिटो गए भन्न सकिन्न, तर बिस्तारी गए अवश्य पुगिन्छ। नेपालीहरूको महान चाड विजय दशमीको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै यहाँहरूको यस पर्व उल्लासमयका साथै दुर्घटना रहित रहोस्। 1 नंम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालय इटहरी र एरिना टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ट्राफिक 1 नंम्बर प्रदेशमा स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुता चन्द्रकला भट्टराई। हामी यस कार्यक्रममा 1 नंम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालय इटहरी तथा मातहत कार्यालयहरूले गरेका विविध चेतनामूलक कार्यक्रमहरूका साथै साताभरि घटेका सवारी दुर्घटनाका खबरहरू प्रस्तुत गर्दछौँ। हामीले आज यहाँहरू समक्ष चेतनामूलक सामग्री समेत लिएर आएका छौँ। प्रस्तुत छ यो चेतनामूलक सामग्री।
छिटो गए भन्न सकिन्न, बिस्तारै गए अवश्य पुगिन्छ। जथाभावी बाटो नकाटौँ, ट्राफिक नियम पालना गरौँ।
छिटो गए भन्न सकिन्न, बिस्तारै गए अवश्य पुगिन्छ। जथाभावी बाटो नकाटौँ, ट्राफिक नियम पालना गरौँ।
ट्राफिक नियम पालना गरौँ।
तीव्र गतिमा सवारी नहाँकौँ, सडक दुर्घटनाबाट बचौँ।
तीव्र गतिमा सवारी नहाँकौँ, सडक दुर्घटनाबाट बचौँ।
मादक पदार्थ सेवन गरेर सवारी कहिले नचलाऊ।
जथाभावी हरन नबजाऊ, ट्राफिक नियम पालना गरौँ। ट्राफिक नियम पालना गरौँ।
म त अब आफ्नै साइडमा गइरहेको थिएँ, मलाई पछाडिबाट हान्न आयो होइन, अनि अब लडेँ, अनि त्यसपछि त अब मलाई केही याद छैन।
म आफ्नो साइडमा चाहिँ जाँदै थिएँ। उताबाट आएको नम्बर त याद भएन, उताबाट आएको एउटा सेन्ट्रो कारले एकदम स्पिडमा ल्याएर लापरवाही साथ उसले चलाएर चाहिँ मेरो मोटरसाइकलमा ठक्कर दियो। मेरो मोटरसाइकलमा ठक्कर दिने बित्तिकै पहिले पछाडि एउटा भेन जाँदै थियो, मेरो पछाडि भेनमा गएर मेरो मोटरसाइकल पछाडि ब्याक हुँदाखेरि उसले पहिले सुरुमा हान्दाखेरि मलाई यो खुट्टामा हानेर खुट्टो भाँचियो, खुट्टै दुईवटा भयो, दुई टुक्रा भयो हड्डी। त्यसपछि मेरो मोटरसाइकल ब्याक हुँदाखेरि पछाडि भेन थियो, त्यो भेनमा गएर ठोकिएका कारणले म मोटरसाइकलबाट उछिटिएर फेरि माथि कति पुगेर त्योबाट तल रोडमै पिचमै यही मेरो दाहिने खुट्टाकै साइडमा बजारिँदाखेरि फेरि माथिको यो मेरो हिपको यो जोर्नीमा चोट परेर भाँचियो।
गाडी हाँक्दा मोबाइल फोन नगरौँ, ट्राफिक सङ्केत चिन्ह बुझिराखौँ।
गाडी हाँक्दा मोबाइल फोन नगरौँ, ट्राफिक सङ्केत चिन्ह बुझिराखौँ।
सवारी प्रदूषणको नियमित जाँच गराउँ।
जथाभावी गाडी नरोकौँ, ट्राफिक नियम पालना गरौँ।
ट्राफिक नियम पालना गरौँ। छिटो गए भन्न सकिन्न, बिस्तारै गए अवश्य पुगिन्छ। जथाभावी बाटो नकाटौँ, ट्राफिक नियम पालना गरौँ। ट्राफिक नियम पालना गरौँ। ट्राफिक नियम पालना गरौँ। ट्राफिक नियम पालना गरौँ। ट्राफिक नियम।
अब एकपटक आफै विचार गरौँ। हामी हाम्रा फुर्सदिला क्षणहरू सभामा, गोष्ठीमा, रेस्टुरेन्टमा, पार्टीमा, धार्मिक स्थलहरूमा फिल्म हेर्दाखेरि अथवा घरमा आनन्दले बिताउँछौँ, आरामले बिताउँछौँ। तर जब हामी सडकमा आफ्नो गाडीको स्टियरिङ समाउँछौँ अथवा सडकमा हामी हिँड्ने काम गर्छौँ, त्यति बेला हामी रोकिनै नपरोस् भन्ने मानसिकताले अघि बढ्दछौँ। जसरी हामी अन्य फुर्सदिला क्षणहरू हतार नगरिकन बिताउँदछौँ, त्यसैगरी सडकमा पनि हतार नगर्ने हो भने दुर्घटना न्यूनीकरण आफै हुने गर्दछ। अब चिल्ला सडकको कुरा गरौँ। तीव्र गति, जथाभावीको सवारी हकाई, ट्राफिक नियमको सम्पूर्ण रूपमा बेवास्ता। के हामी यी सडकहरूमा सधैँ सुरक्षित छौँ त? विविध किसिमका मौसम र विभिन्न परिस्थितिमा सडकको अवस्था पनि परिवर्तन हुने गर्दछ। तर प्रायजसो सडकको अवस्थालाई जोखिमयुक्त बनाउने प्रमुख कारक हामी आफै हुने गर्दछौँ। हामी समयमै चेतेनौँ भने, हामीले समयमै आफूलाई सम्हालेनौँ भने यी साना साना गल्तीहरू कति चाँडै दुर्घटनामा बदलिन सक्छन्, हामी स्वयंलाई थाहा हुँदैन।
हामीले गरेको हतारो, हामीले नदिएको ध्यान र आफू बाहेक सडकमा अरू पनि हिँड्छन् भन्ने कुरालाई सम्पूर्ण रूपमा व्यवस्था गर्नु नै भर्खरै देखाइएका सम्पूर्ण दुर्घटनाहरूका प्रमुख कारण हुन्। कुडिरहेको मोटरसाइकल कति नजिक हुनुपर्छ होला जब तपाईले त्यसलाई देख्दाखेरि ढिला नभइसकेको होस्।
जोशमा होस नगुमाऊ। एउटै दुर्घटनाले जीवनका सारा सपना चकनाचुर हुन सक्छन्। त्यसैले ट्राफिक नियमको पालना गरौँ।
सानो लापरवाहीले आफ्नो ज्यान नगुमाऊ। लेन अनुशासन तथा ट्राफिक संकेतको पालना गरौँ। तीव्र गतिमा सवारी नहाँकौँ।
दर्शकवृन्द, हामीसँग दुर्घटनाको खबरहरू बाँकी नै छ, तर अहिले भने कार्यक्रममा पालो भएको छ यो विश्रामको। विश्रामपछि कार्यक्रममा पुनः स्वागत छ। तपाईहरू यति बेला एरिना टेलिभिजनमा ट्राफिक 1 नम्बर प्रदेश कार्यक्रम हेर्दै हुनुहुन्छ। अब लागौं 1 नम्बर प्रदेशमा साताभरि घटेका सवारी दुर्घटनाका खबरहरूबाट। ट्राफिक प्रहरीले सवारी दुर्घटना न्यूनीकरणका लागि विभिन्न चेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्दै आए तापनि चालकको लापरवाही लगायत विविध कारणहरूले गर्दा यस साता 60वटा सवारी दुर्घटनाहरू भएका छन्, जसमा 7 जनाको दुःखद निधन भएको छ भने 20 जना गम्भीर घाइते र 70 जना सामान्य घाइते भएका छन्। मृत्यु हुनेमा यही असोज 20 गते सुनसरी इटहरी 17 स्थित को 20 प 6747 नम्बरको स्कुटरलाई ना 6 ख 5681 नम्बरको ट्रकले ठक्कर दिँदा स्कुटर चालक जिल्ला सुनसरी इनरुवा नगरपालिका 3 बस्ने वर्ष 25 को सुशान्त भट्टराई र पछाडि सवार सङ्खुवासभा चिचिला गाउँपालिका 2 बस्ने वर्ष 22 का विभीषण विकको उपचारका लागि लाँदै गर्दा बाटोमै मृत्यु भएको थियो। यही असोज 21 गते सुनसरी दुहोबी नगरपालिका 3 स्थित को 10 प 2681 नम्बरको मोटरसाइकललाई भारतीय एलपी ग्यासको ट्रकले ठक्कर दिँदा मोटरसाइकल चालक मोरङ सुन्दर हरैचा 8 बस्ने वर्ष 45 का लक्ष्मी प्रसाद लुटेलको घटनास्थलमै मृत्यु भएको थियो। सोही दिन सङ्खुवासभा खादबारी नगरपालिका 2 स्थित प्रदेश नम्बर 10203 त नम्बरको ट्र्याक्टर अनियन्त्रित भई सडकदेखि 15 मिटर तल खसी सवारी दुर्घटना हुँदा चालक सोही स्थान बस्ने वर्ष 25 का मणि तामाङको उपचारका क्रममा मृत्यु भएको थियो। त्यसैगरी असोज 22 गते झापाको अर्जुनधरा नगरपालिका 2 स्थित मे 4 प 2815 नम्बरको मोटरसाइकल अनियन्त्रित भई सवारी दुर्घटना हुँदा मोटरसाइकल चालक सोही स्थान बस्ने वर्ष 30 का निरज तामाङको घटनास्थलमै मृत्यु भएको थियो।
दर्शकवृन्द, हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रियाको आशा राखेका छौँ। ट्राफिक सम्बन्धी कुनै पनि जिज्ञासा, सूचना तपाईको टोल छर छिमेकमा लगायत यात्राका क्रममा कुनै पनि सवारी दुर्घटनाहरू भएमा तत्काल 1 नम्बर प्रदेशको जुनसुकै ठाउँबाट पनि ट्राफिक प्रहरीको कन्ट्रोल रुम 103 तथा 9852090161मा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो हटलाइन नम्बरहरू यहाँहरूका लागि 24 घण्टा खुल्ला रहनेछन्। सामाजिक दूरी कायम गरौँ, मास्कको अनिवार्य प्रयोग गरौँ, कोरोना भाइरसबाट बचौँ भन्दै म कार्यक्रम प्रस्तोता चन्द्रकला भट्टराई बिदा हुन चाहन्छु। यहाँहरूको यो साता सुखमय बितोस्। जय नेपाल, नमस्ते।